यो समय क्रूर बनेर उभिरहेछ मेरो आँखा अगाडि। विचारहरू सुतेका छन्, विचारका भरिया पराजित देखिन्छन्, लास र मलामी जस्तै देख्छु सबै। क्रान्ति या विद्रोह भन्नु ठट्टा बनेको छ। म कसरी लगाउँ या लगाइदिउँ तिमीलाई रातो रङ। फराकिलो छ पेटभन्दा भोकको आयतन, अभावहरूको कुहिरोले छोपेको छ घर। फराकिलो छ पेटभन्दा भोकको आयतन, अभावहरूको कुहिरोले छोपेको छ घर। एउटा प्रश्न तिर बनेर तेर्सिरहेछ, बच्चा बच्चीलाई बन्दुक दियो कि खाना। दमको गीत गाइरहने बुढा बुवा आमाको घाँटी र छाती भिन्नु छैन औषधिले। राजधानी उडिगएका सपनाका सेता परेवाहरू आकाशबाटै खसालेछ यो जल्लाद सरकारले। कुन मनोशान्तिको कामना गर्दै कसरी म लगाउँ या लगाइदिउँ तिमीलाई सेतो रङ। सधैँ रहर गरिरहने आमा श्रीमतीका बुच्चा नाक कान घाँटी जिस्काउन कसरी खेलु म पहेँलो रङ। सधैँ रहर गरिरहने आमा श्रीमतीका बच्चा नाक कान घाँटी जिस्काउन कसरी खेलु म पहेँलो रङ। गुलाबी रङका सपना र निलो आकाश उस्तै गुण कसरी खेलु म रङहरूको होली। कसरी म लगाउँ या लगाइदिउँ तिमीलाई रङ्गहीन जिन्दगीको खिल्ली उडाउँदै रङहरू। हामीलाई युद्ध र दुःखले घाइते बनाएको प्रमाण, हामीलाई युद्ध र दुःखले घाइते बनाएको प्रमाण, यिनै गालामा बगिरहने आँसु र रगत मेटाउन। ओ प्यारा साथीहरू, यसपाला म कसरी खेलु यी रङहरूको होली। ओ प्यारा साथीहरू, यसपाला म कसरी खेलु यी रङहरूको होली। धन्यवाद। पढ्ने अर्को कविताको नाम छ कमरेड गाउँ नफर्कनुहोला। कमरेड अझै चुनाव आएको छैन, कमरेड अझै चुनाव आएको छैन, बिर्सेर पनि नफर्कनुहोला हाम्रो गाउँतिर। चुनाव अघि तपाईँ आउँदा जस्तो छैन बाटो, उसै सालको बर्सातले बगायो कालो पत्रे। चुनाव अघि तपाईँ आउँदा जस्तो छैन बाटो, उसै सालको बर्सातले बगायो कालो पत्रे। काँडा बढे माटो कम छ, भोकको क्यान्सर र गरिबीको पहाडले थिचिएर यही समय थला परेको छ रामे माइलो। राजधानी झरेपछि टिभीमा हर बखत देख्छु दोब्बर बढेको छ तपाईँको तौल। कसले बोकेर घुमाउला तपाईँलाई हाम्रो गाउँ। कमरेड अझै चुनाव आएको छैन, बिर्सेर पनि नफर्कनुहोला हाम्रो गाउँतिर। कमरेड बजारमा के जाति लकडाउन छ रे, नुन तेल बेसार र चामलले गाउँ आउने बाटो नै बिर्सिए। कसरी टक्र्याउला हजुरलाई लोकल कुखुरा र बियर। कमरेड साबुन पनि आएको छैन गाउँमा, धुलो माटो र गोबरसँग खेल्ने हाम्रा हातहरू कोरोना भन्दा बढी खतरनाक छन्। उभिएर नजिकै कसरी भन्नुला लाल सलाम र कसरी मिलाउन जोड जोडले हात। कमरेड अझै चुनाव आएको छैन, बिर्सेर पनि नफर्कनुहोला हाम्रो गाउँतिर। कमरेड चुनाव ताका भन्नुहुन्थ्यो गाउँ गाउँमा सिंहदरबार आउँछन्। कमरेड चुनाव ताका भन्नुहुन्थ्यो गाउँ गाउँमा सिंहदरबार आउँछन्। म त यहाँ हर बखत मैमत्त भएर हिँडिरहेका सिंह र साँडीहरू मात्रै देख्छु। इन्टरनेटमै गति नागेर फैलेथ्यो तपाईँको फ्री वाइफाईको भाषण। यदि त्यस्तो हुन्थ्यो हो त यो सङ्कटको समयमा म कसरी हेर्दो हुँ साउदी र कतारमा भोकले तडपिरहेका दाजु र भाइको अनुहार। कमरेड अझै चुनाव आएको छैन, बिर्सेर पनि नफर्कनुहोला हाम्रो गाउँतिर। कमरेड तपाईँ आउनु पनि हामीलाई आधी आए जस्तो हुन्छ। कमरेड तपाईँ आउनु पनि हामीलाई आधी आए जस्तो हुन्छ। कमरेड तपाईँ आउनु पनि हामीलाई अर्को महामारी आए जस्तो हुन्छ। कमरेड अझै चुनाव आएको छैन, बिर्सेर पनि नफर्कनुहोला हाम्रो गाउँतिर।
सीमामा जस्तै वाद्यहरू नाचिरहेका छन्। तृतीय विश्वयुद्ध। बिहान पूर्वद्वारमा सितार तार बज्दथे, उठेर सन्त बुद्धले अनन्त शान्ति जप्दथे। बिहान पूर्वद्वारमा सितार तारा बज्दथे, सन्त बुद्धले अनन्त शान्ति जग्द। सुकेर तेल दीपमा सबेर नित्य भर्दथे, जुटेर भाइ बन्धुले प्रशान्ति गान गर्दथे। लडाई भित्र भित्र नै अदम्य जोश झल्किने, जलेर शान्त विश्वमा त विश्व युद्ध सल्किने। लडाई भित्र भित्र नै अदम्य जोश झल्किने, जलेर शान्त विश्वमा त विश्व युद्ध सल्किने। बढानी युद्धको थियो, लडाई बुद्धको थियो, विमान युद्ध नै पनि घुमी घुमी रुँदै थियो। प्रबुद्ध युद्धको घडी प्रहार धार बज्दथे, बनेर युद्धका कला जवान युद्ध लड्दथे। थरर शैल काप्दथे सुनेर आर्तनादले, समस्त विश्व खाक भई जल्यो प्रमत्त मादले। जुटेर सैन्य वर्गले कपाउँथे नि पाखुरा, मसान झैँ उदास थे सबै जलेर आँकुरा। छकाट मारको कथा समस्त विश्वको व्यथा, मनुष्य लड्दथ्यो जहाँ बनेर युद्धको कथा। गरेर गोलको कुरा मनुष्य झोल बन्दथ्यो, बढेर युद्धको घडी विवेक शून्य बन्दथ्यो। विमान जेटका धुवाँ खसेर खाप हेर्दथे, बलेर तेलका कुवा समस्त विश्व निल्दथे। डुबेर रक्त कुण्डमा करोड मुण्ड खेल्दथे, बसेर मांस पिण्डमा अशुद्ध गिद्ध रम्दथे। डुबेर रक्त कुण्डमा करोड मुण्ड खेल्दथे, बसेर मांस पिण्डमा अशुद्ध गिद्ध रम्दथे। मनुष्यको शिकारमा मनुष्य नै खुसी थियो, अनन्त युद्धको त्यहाँ कुनै कुरा हुँदै थियो। अनेक खेलमा थिए जुटेर विश्वका चुरा, अनेक झेलमा थिए गरेर शान्तिका कुरा। जलेर लाल लाल झैँ थिए हिमालका कुरा, सुकेर सल्किँदै थिए सुरम्य धानका गरा। जलेर लाल लाल झैँ थिए हिमालका कुरा, सुकेर सल्किँदै थिए सुरम्य धानका। अर्को मिसाल, शीत युद्धमा छ विश्वको समागमा, सखा हुन्छ के सबै भुलेर नै सनातन। नवीन रोगले कि मानवी छटाउदाउला, कि ध्वंस भई सबै धरा मनुष्य नै निदाउला। सप्रेम भावना कि विश्वमै सदा जगाउला, र वैर भावना कि विश्वबाट नै भगाउला। पिएर दुःखको घडा कि विश्व यो अघाउला, अघोर यो निराशमा कि विश्वले सघाउला। म सर्प भ्याकुता सबै रमेर मिल्दथे सधैँ, समस्त जीव वर्ग नै सुसेर फुल्दथे सधैँ। सो स्वार्थ हार भो ममा कुकर्मको प्रहार भो, छ नीच अल्प चेतना कुधर्मको स्वभाव हो। कुदिन वर्षिए यहाँ कुकर्मले दिलाउने, ल वज्रपात भो अनन्त द्वारले गिज्याउने। विषाद चक्रको फणा घुमेर बज्रियो यहाँ, कुधर्म बल्झियो अहो परन्तु जानु खै कहाँ। कुधर्म बल्झियो अहो परन्तु जानु खै कहाँ। डुबेर स्वार्थमा सदा अनेक झेल्थे यहाँ, मदान्धमा थियौँ सबै अनेक खेल्थे जहाँ। ब्रह्माण्ड नै समाउने ममत्वमा रमाउने, लुकेर बन्द द्वारमा मनुष्य के अटाउने। समस्त विश्व हल्लियो फुटे।
अग्नि चक्र यो सप्त शक्ति राष्ट्रकै प्रयास हेर व्यर्थ भो। समस्त विश्व हल्लियो फुटेर अग्नि चक्र यो सशक्त शक्ति राष्ट्रकै प्रयास हेर व्यर्थ भो। अनन्त युद्ध भूमि हो नि विश्व चक्रकै तह, सशस्त्र भइकन अहो मनुष्य यो भयावह, सशस्त्र भइकनै अहो मनुष्य यो भयावह, सशस्त्र भइकनै अहो मनुष्य यो भयावह।
यसको शीर्षक छ लय। एउटा लय छ नदीहरूसँग, एउटा लय छ नदीहरूसँग, वृक्षहरूसँग एक लय छ। हावालाई अङ्गालो हालेर शारदीय घाममा नाचिरहेका धानका बाला, प्रचण्ड घामले बनाएका घाउहरूलाई सुमसुम्याउँदै फक्रिरहेका गुलाब, पुसको चिसोमा खोरिया खनिरहेका किसान र उनीहरूको निधारबाट धरतीको स्पर्शका निम्ति खसिरहेको पसिना, एउटा लय छ त्यहाँ पनि। एउटा लय छ ब्रह्माण्डसँग, एउटा लय छ ब्रह्माण्डसँग, पृथ्वीसँग पनि एक लय छ, एक लय छ सूर्यसँग, चन्द्रमासँग एक लय छ। स्त्रीका निधारमा चम्किरहेका टिकुली झैं लाग्ने ताराहरूसँग एक लय छ। जब बाँसुरी अद्वितीय लयमा बज्छ, जब हार्मोनियमको स्वर लहरिन्छ लयमा, बज्न सुरु गर्छ हृदय र अपूर्व आनन्दको अनुभव हुन्छ। जब असाधारण लयमा प्रस्तुत हुन्छन् नृत्याङ्गना र उनीहरूको नृत्यबाट निश्रित हुन्छ एक अनुपम सुगन्ध, त्यस सुगन्धसँगै आफै नाचिरहे झैं लाग्छ। जब एउटा विलक्षण गीत गाइन्छ अद्भुत लयमा, आफै गीत बनिरहे झैं लाग्छ। हामीसँग भएको हृदयको एक लय छ, एक लय छ हाम्रो मस्तिष्कको, एक लय छ हाम्रो गतिको, हाम्रो आँसु हाँसो, हाम्रो सुख दुःख, सबैसँग छ एक लय। यी सबैको योगबाट जन्मन्छ जीवनमा एक अनुपम लय र त्यो विस्तार, त्यो सितार झैं बज्न सुरु गर्छ। तर वो समय म भने जीवित छु यति बेला लय भङ्ग भएको भूगोलमा, तर वो समय म भने जीवित छु यति बेला लय भङ्ग भएको भूगोलमा। धन्यवाद।
कविता वाचन कार्यक्रम सम्पन्न भइसकेको छ। यसरी कविताकार हर कार्यक्रममा सहभागी भएर आफ्ना महत्त्वपूर्ण कविता, अत्यन्त शक्तिशाली सुन्दर कविता